गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त कुटुम्ब परिवारमा हृदयकमबाट नमन टक्राउन चाहन्छु। विक्रम सम्वत 2082 सालको हार्दिक मङ्गलमय शुभकामना र सुस्वास्थ्य दीर्घायुको कामना टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलपितृ, थानीमानी देवी देवता, इष्टदेव, अष्टनागहरूले सदा हजुरहरूको रक्षा अनि कल्याण गरून्, जीवनमा आँटेको ताकेको पूर्ण होस्। र म आज 2082 सालमा कुम्भ राशिको लागि प्रेम जीवन, प्रेम राशिफलका बारेमा, पति पत्नी बीचका बारेमा र प्रेम विवाहको लागि, छोड बिछोडका लागि र यहाँ विभिन्न झगडा लडाईँ, पति पत्नी बीचको सम्बन्धका लागि सम्पूर्ण कुराहरू लिएर म उपस्थित भएको छु। यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको उन्नति, प्रगति, सुख, शान्ति, समृद्धिका लागि पनि म कामना गर्दछु। 33 कोटी देवता, कुलपितृ, थानीमानी देवी देवताहरूले रक्षा गरून्। र मैले विशेष गरेर आज कुम्भ राशि एउटा शनिबाट शासित राशि हो र यसको प्रतिनिधि ग्रह शनिदेव हुन् र यिनको स्वभावको बारेमा, यिनको शरीरको बारेमा र पहिला कुरा गर्नेछु। लगभग मकर राशिसँग मिल्नेछ र यिनीहरूको उचाइ मध्यम, सुन्दर गोलो भएका, यिनीहरू बलिया भएका हुन्छन्, निकै फुर्तिला हुन्छन्, जस्तो सुकै परिस्थितिबाट पनि अगाडि बढ्न सक्ने आँट रहेका, बल रहेका, पराक्रम भएका, मडल विकसित गालाहरू भएका, पुट्ट भएका, यिनीहरू गोरो र रङ गौँ गोरो भएका, खैरो कपाल, कुरूप दाँत भएका र बाछोमा मौसा शरीर बाक्लो रौँहरू भएका शरीरमा, यसै गरी कपाल र खुट्टा विकसित नसाहरू भएका हुने गर्दछन्। यिनीहरू मानववादी दृष्टिकोणबाट सहयोगी भावनाका पनि हुन्छन्। यिनीहरू एकअर्कालाई अत्यन्त दुःखमा पनि साथ दिने व्यक्ति हुन्छन्। जीवनमा यसका समस्याहरूप्रति प्रगतिशील र स्वास्थ्य दृष्टिकोणबाट यिनीहरू हिचकिचाउनु दैनन् र स्वास्थ्यमा अलिकति समस्या पर्छ। यिनलाई घुँडाको, खुट्टाको, ढाडको समस्याहरू अत्यन्तै सुनिने आदि हुने गर्छन्। विशेष गरेर नसा खुट्टाको समस्या हुन्छ र यसै गरी यो जीवनका यसका समस्याहरू प्रगतिशील स्वास्थ्यका दृष्टिकोणले थोरै यिनीहरूलाई प्रभाव परेको हुन्छ। यिनीहरू कुनै निर्णय लिनु अगाडि राम्ररी यिनीहरू तौल्छन्, विचार गर्छन्, मान्छेको मनलाई पढ्छन्, मान्छेलाई हेर्छन् र यिनीहरू बल्ल अगाडि बढ्छन्, बल्ल कामलाई थाल्छन् र अरूको कदम चाल्ने प्रतीक्षा यिनीहरू गर्छन् र जति कमाउँछन् त्यति सहयोगी भावनाका पनि हुन्छन्, त्यति सहयोग पनि गर्छन्। यिनीहरू सधैँ सतर्क र धैर्यवान रहेर कार्यहरू गर्छन्। यिनीहरू पोलिटिसियन, तपाईँको सरकारी क्षेत्र, प्राइभेट सेक्सनहरू, आफ्नै बिजनेस व्यापारमा पनि यिनीहरू सफलता प्राप्ति गर्छन् र सधैँ सतर्क र धैर्यवान भएर केन्द्रित र अध्ययनशील भएर यिनीहरू हरेक कुराकानीमा रोचक र फ्र्याङ्क तरिकाले यिनीहरूको मनमा छल कपट पापहरू भने हुँदैन। यिनीहरू निकै फ्र्याङ्क हुने गर्दछन् र मानिसहरू सबैले यिनीहरूलाई मन पराउँछन्। यिनका मित्रहरू धेरै हुने गर्दछन्। यिनीहरू दयालु स्वभावका पनि हुन्छन्। यिनीहरू प्रेमी सज्जनका हुन्छन्। यिनीहरू प्राकृतिक प्रेमी हुन्छन्। मित्रता कायम राख्न सक्ने, मन पर्ने र मन नपर्ने कुराहरू तीव्र हुन्छ यिनीहरूलाई। यिनीहरू आफ्नो गलत र अशुभ भन्ने पनि छुटाउने गर्दछन् र सही र गलत पनि छुटाउन सक्छन्। यिनीहरू प्रेमी प्राकृतिकका हुने भएका कारणले एकान्त प्रिय पनि हुने गर्छन्। अतिरिक्त इन्द्रिय शक्तिले सम्पन्न हुन्छन्, ध्यान रुचि राख्छन् र स्मरण शक्तिहरू तीव्र हुने गर्छ। हरेक दृष्टिकोणबाट वैज्ञानिक हुने गर्छन्। यिनीहरू गरिबहरूका सेवक हुन्छन्। नयाँ नयाँ प्रविधि र मसिनरी अनुसन्धान लगानी आदि मार्फत पैसा कमाउँछन्। विभिन्न प्राविधिक शिक्षामा रुचि हुन्छ। पारिवारिकसँग लगाव हुन्छ। जीवनसाथी छनौट गर्दा यिनीहरू उमेरलाई व्यवस्थापन गर्दछन्। बुद्धिमान र शिक्षामा मानवतालाई सम्मानलाई जोड दिन्छन्। आफ्नो राशिफलको विवरणहरू अनुसार यिनीहरूलाई हेर्ने भने विशेष गरेर उच्च पद प्रतिष्ठाहरू, उच्च मान सम्मानहरूको प्राप्ति हुन्छ। कुम्भ राशिका लागि हामीले 2082 सालको लागि मैले आज प्रेम रिलेसनमा लिएर उपस्थित भएको छु, जुन प्रेम जीवन, पति पत्नी बीचको सम्बन्धलाई लिएर यिनीहरू निकै परिवर्तनशील रहेको छ। 2082 साल शनिको अन्तिम चरण रहेको छ साढे सतीको, जसका कारणले यिनीहरू प्रतिज्ञा, उन्नति, प्रगति, सफलका शिखरमा पुग्न सक्छन्। असार महिना 2082 साल महत्त्वपूर्ण परिवर्तन विकासका अवसरहरू प्राप्ति हुनेछन्। आकस्मिक चाल ग्रहहरूले यिनीहरूलाई जीवनमा विभिन्न पक्षमा प्रभाव पार्ने, जसले चुनौती र पुरस्कार दुवै दुलाउनेछ। यिनीहरूलाई विवादित विषयमा पनि धकेल्नेछ। कुम्भ राशिका व्यक्तिहरूलाई यो वर्षभरि आफ्नो नवीन, स्वतन्त्र र आगामी सोच भएका स्वभावको साथसाथ अगाडि बढाउने यो वर्षले तपाईँलाई अनेक प्रकारको गुणहरू र परीक्षण र नयाँ नयाँ क्षेत्रहरूमा अगाडि बढाउने आशा जगाउने विशिष्ट व्यक्तिहरू दुवैप्रति यिनीहरूको राम्रो कुराहरू आदि गराउन सकिने यात्राको योगहरू र यसै गरी तपाईँको दोस्रो घरको स्थानको मूल्यवान असर तपाईँको लागि पार्न सके पनि तपाईँले धन धान्य, घर घडेरी, आफ्नै घरमा बस्ने, आफ्नै घरमा रहने योगहरू बनाएका छन्। स्वदेश विदेशको भ्रमण गर्ने योगहरू बनाएको छ र 2082 सालमा आर्थिक मामिलामा अनुशासन, कडा परिश्रमको पूर्ण रूपमा जोड दिएर अगाडि आफूले धन धान्यको वृद्धि हुने, जीवनमा महत्त्वपूर्ण ठान्ने कुराहरूलाई मूल्याङ्कन गर्न सकिने, बिस्तारै रूपमा भाग्यको साथ प्राप्ति हुने, देवगुरु बृहस्पति मिथुन राशिमा प्रवेश गर्दा जसका कारणले तपाईँको लागि धन धान्यको वृद्धि र उन्नति प्रगति हुनेछ। यस गोचरले रचनात्मक प्रेमको वृद्धि गर्नेछ र उन्नति प्रगति गराउनेछ। साथमा कामको साथसाथै तपाईँलाई चाहिँ धेरै विकासका योगहरूको अपेक्षा गर्न सकिन्छ। यसले जीवनमा नयाँ नयाँ प्रविधिहरूको वृद्धि गरेर उन्नति प्रदान गर्नेछ। आशावादी र आधार र सन्तुलन जीवनको कायम प्रदान गर्नेछ भने 2082 सालका लागि तपाईँको लागि अत्यन्त उत्कृष्ट समयको प्रदान ग्रहहरूले बनाएको छ भने मैले विशेष गरेर वृष यो कुम्भ राशिको व्यक्ति हुनुहुन्छ, प्रेम रिलेसनका लागि 2082 साल जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ उहाँहरूका लागि लिएर उपस्थित भएको छु। जो कुम्भ राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूका लागि प्रेम जीवनमा यो वर्ष अत्यन्त शुभ राम्रो रहेको छ। शुक्र ग्रहले तपाईँलाई शुभ फल परिणामहरू दिनेछन्। प्रेम विवाहको योग जोडेको छ। अधिकांश जो प्रेम जीवन बिग्रेको थियो उहाँहरूको सुधार भएर जानेछ। पति पत्नी बीचमा मिलाप र प्रेमको वृद्धि हुनेछ, अनुकूल परिणाम प्राप्ति हुनेछ। पञ्चम भावमा कुनै पनि ग्रहको नकारात्मक प्रभाव नरहेका कारणले प्रेम जीवनमा शुभ प्रभावहरू, सन्तानको शिक्षाको लागि, गर्भधारणका लागि, उच्च पढाइ लेखाइका लागि, विदेश यात्राका लागि यात्रा शुभ रहनेछन् र केही उतार चढावहरू आए पनि त धैर्यका साथ अगाडि बढ्नुभयो भने जीवनमा अत्यन्त प्रेम प्राप्ति र राम्रो राम्रो परिणामहरू हासिल गर्न सक्ने योगहरू बनेका छन् भने वैवाहिक जीवनमा पनि वैवाहिक जीवनमा राम्रो राम्रो परिणाम, शुभ फलको प्राप्ति तपाईँको लागि विशेष गरेर वैशाख महिनाबाट अनुकूलताको योगहरू देखिएको छ। र यसै गरी तपाईँको राहु केतुले पनि तपाईँको राशिमा प्रवेश गर्दाखेरि वैवाहिक जीवनमा थोरै अनुकूल बनाइराख्नु, रिसमा कन्ट्रोल गर्नु, रिसलाई धैर्यता राखेर अगाडि बढ्नुपर्ने योगहरू 2082 सालमा देखिएको छ भने रिसमा र आवेशमा नआउनुहोला। रिस र आवेशमा आउँदाखेरि समस्याहरू उत्पन्न हुन सक्छन्, बाधाहरू सिर्जना हुन सक्छन्। त्यसका कारणले गर्दा जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ रिसलाई कन्ट्रोल गरेर अगाडि बढ्नुभयो भने शानदार 2082 सालको आफ्नो निजी जीवनमा खुसीहरूको वर्षा हुनेछ। वैवाहिक जीवनको लागि निकै शुभ रहनेछ। आफ्नो जीवनमा हर क्षेत्रमा जीवनसाथीको साथ मिल्नेछ। बीचमा कम्युनिकेसन ग्यापहरू चलिरहेको थियो भने यो समाप्त भएर तपाईँको जीवनमा खुसी प्राप्त हुन सक्ने, मधुरता आउने योगहरू देखिएका छन्। सामाजिक क्षेत्रबाट तपाईँको खुसी मिल्नेछ। यसै गरी जति पनि लभ बर्ड्सका लागि, लभ प्रेममा रिलेसनमा रहनेहरूका लागि, प्रेम खोजीका लागि यो वर्ष हमसफर तपाईँको लागि यसको एउटा माया प्रेममा डुब्न सक्ने योगहरू रहेका छन् भने निकै पोजिटिभ योगहरू रहेको छ। अत्याधिक तपाईँलाई माया गर्ने, प्रेम गर्ने व्यक्तिहरू तपाईँका जीवनमा जोडिनेछन्। सम्मान कदरको योगहरू छ। 2082 सालमा विभिन्न चुनौतीबाट पनि तपाईँ चाहिँ ठुलो सफलता प्राप्ति गरेर आफूले जीवनमा सुख शान्ति समृद्धि आर्जन गर्न सक्ने देखिएका छन्। स्वास्थ्यको निकै केयर गर्नुपर्छ। राहु र केतु तपाईँको लग्न र सप्तम स्थानमा भ्रमण गरेको छ। शान्ति भङ्ग हुन सक्छ। माता पिताको स्वास्थ्यलाई विशेष ध्यान दिनुपर्ने अवस्थाको योगहरू बनाएको छ। करियरका हिसाबले प्रेम जीवनमा तपाईँको लागि अलिकति समय निकाल्न गाह्रो हुने, जसका कारणले प्रेममा तितोपनहरू उत्पन्न हुन सक्छ। त्यस कारणले प्रेम प्रेमिकालाई पनि समय दिने कोसिस गरेर अगाडि बढ्नुहोला। आफ्नो मनपर्ने ठाउँमा तपाईँ घुम्ने फिर्ने आदि प्रेमीका साथ जाने योगहरू भने देखिएका छन्। यो वर्ष धेरै राम्रो सन्तान प्राप्तिका लागि, सन्तानका लागि खुसीका योगहरू, घरमा सानसाना बच्चाको किलकारीहरू गुजरने योगहरू रहेको छ, जसका कारणले 2082 साल यहाँ जति पनि कुम्भ राशि हुनुहुन्छ उहाँहरूको लागि निकै शुभ वर्ष र निकै राम्रो वर्ष रहेको देखिन्छ। भाग्यले निरन्तर साथ दिनेछ। यसका कारणले गर्दाखेरि जति पनि मीन राशिको व्यक्तित्वहरू हुनुहुन्छ, अब हामीले कुम्भ राशिको बारेमा चर्चा गरेका थियौँ। कुम्भ राशिको जो प्रेम जीवनको लागि मैले कुरा गर्दा यो वर्षभरि रोमान्स, रोमान्टिक, खुल्ला प्रगतिशील विचारहरू परिचित हुने, तपाईँ सामान्य मूल्यवान प्राप्ति भएको नयाँ नयाँ विचारको दृष्टिकोणबाट खुल्ला साझेदारी आकर्षित हुने सम्बन्धमा वैदिक तपाईँको लागि महत्त्वपूर्ण भूमिकाहरू निभाउन सक्ने, जस्तै सामाजिक जिम्मेवारी भावनात्मक रूपमा आफूले राख्न सक्ने, संसारमा सकारात्मक प्रभावहरू प्राप्ति हुन सक्ने, तपाईँको रोमान्स रोमान्टिक पूर्ण रूपमा सफल हुन सक्ने, विवाहको जीवन तपाईँको लागि शुभ हुने, तीव्र गतिबाट शुभ फलको प्राप्ति गर्न सक्ने, व्यक्तिगत जीवन विकासको योगहरू, साझेदारी काम कर्मको लागि प्रेमको वृद्धि हुने, सम्बन्धमा वृद्धि हुने तपाईँको लागि शुभ योगहरू छन् भने वैवाहिक जीवन पनि तपाईँको खुसी, सुख, शान्ति, समृद्धिले अगाडि बढ्न सक्नुहुन्छ। वैवाहिक जीवनमा पनि खुसी प्राप्ति हुनेछ भने 2082 साल प्रेम सम्बन्धमा तपाईँको लागि हेर्ने भने जो कुम्भ राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूलाई सुरुवातबाट नै खुसी प्राप्ति भएर पार्टनर बिचमा राम्रो समय बिताउन पाउनुहुनेछ। विभिन्न गतिविधिबाट रोमान्स, रोमान्टिक दुवै कुराहरू छन्। वर्षभरि नै शुभ रहनेछ। पार्टनर बिचमा गहिरो भावनात्मक रूपमा जोडिनुहुनेछ। दुवै एक आपसमा यदि विवाह भएको थिएन भने विवाहको जीवनको लागि कुराकानी चल्नेछ। पार्टनर बिचमा एकाअर्काप्रतिको प्रेम बढेर जानेछ। पारिवारिक बीचमा समावेश, पूजा पाठ, हवन, शुभ कार्यहरू, आफ्नै घरमा स्थानमा बस्ने आदि योगहरू तपाईँको लागि सकारात्मक ऊर्जा र कुम्भ राशिका लागि प्रेम जीवनको हिसाबले 2082 साल कसैको जीवनमा हस्तक्षेप नगर्नुहोला, तेस्रो व्यक्तिबाट समाधान रहनुहोला, तेस्रो व्यक्तिको सुझावबाट समाधान रहनुहोला। पार्टनर बिचमा तपाईँको लागि निन्दा गर्ने व्यक्तिहरू, तपाईँको इमान्दारितालाई भङ्ग गर्नेहरू, नराम्रा प्रकारका व्यक्तिहरू हुन सक्छन्। त्यसकारणले विगतमा तपाईँका केही अप्ठ्यारा परिस्थिति छन् भने यस बिचमा आउन नदिनुहोला। तपाईँको व्यक्तिगत जीवनको कुरा, पार्टनर बिचको कुरा, परिपक्व विवादहरूबाट मुक्ति प्राप्त गरेर तपाईँ जीवनमा अगाडि बढ्न सक्नुहुन्छ। प्रत्येक समस्याको समाधान गर्न सक्नुहुन्छ। जोस, जागर, हिम्मत आदिको योगहरू छन्। तपाईँका जीवनमा खुसीको वातावरण सिर्जना हुनेछ भनेदेखि यसै गरी वैवाहिक जीवनमा पनि जति आशा गर्नुभएको छ त्यति राम्रै प्रतिफल, परिणाम, शुभ फल तपाईँका लागि सानातिना कुरामा मतभेदका साथसाथै तपाईँको आनन्दमय जीवन बित्नेछ। वाद विवादबाट पर बस्नुहोला, शङ्कापदबाट पर बस्नुहोला, गलत कार्यबाट पर बस्नुहोला। अनावश्यक कार्यमा सफल हुन कसैले रोक्न सक्ने छैन। तपाईँको विवाहित जीवनमा तपाईँको लागि सुख, शान्ति, समृद्धिले वृद्धि हुनेछ। प्रेमको हिसाबले प्रेमको वर्ष रहेको छ। यसमा चाहिँ तपाईँको लागि अन्तिम शनिको चरणको दशा रहेको छ। सकारात्मक सङ्केतहरू देखिएका छन्। पार्टनर बीचमा शारीरिक निकटता रहनेछ। यसका कारणले गर्दा यो समय शुभ रहनेछ। खुसीका अभावहरू कम हुने छैनन्, तपाईँको लागि राम्रो भएर जानेछ। साथमा 2025 को र 2082 साल जसरी मैले तपाईँलाई 2025 को वार्षिक जुन राशिफल राखेको थिएँ त्योभन्दा छुट्टै प्रकारको 82 सालमा वैवाहिक जीवनमा केही अवरोधहरू थिए भने पनि यो बेला समाप्त भएर जानेछन् र प्रेमले चाहिँ तपाईँको लागि एकअर्काको भावना बुझेर, एकअर्काका कुराहरू सेयर गरेर एकअर्कालाई सहयोग गर्ने, तीव्र गतिबाट काम गर्न सकिने, हरेक कामहरूमा तपाईँलाई साथ दिन सक्ने, प्रेम प्रेमिकाको बिचमा आफ्नो जीवनमा यदि तपाईँले कुनै पनि सक्षम निर्णयहरू लिनुभयो भने पनि त्यसलाई पनि परिवर्तन गर्न सकिने योगहरू छन्। कसैलाई दुख दिनुको सट्टा शङ्का हटाउनु नै महत्त्वपूर्ण हुनेछ। कसैलाई शङ्का गर्नुभन्दा आफूले शङ्का हटाउनु बेस्ट हुनेछ। विभिन्न कार्य कर्महरू विभिन्न क्षेत्रमा गाँसिन पुग्नेछ भने भोलिको दिनमा तपाईँको लागि 2082 साल अभावित व्यक्तिहरूका लागि मङ्सिर पुस महिना तपाईँको लागि निकै शुभ रहेको छ भने यदि तपाईँका जीवनमा कुनै प्रेम वैवाहिक जीवनमा समस्या रहेका छन् भने तपाईँले विशेष गरेर गाईलाई हरियो घाँस खुवाउनु, शुक्रबारको दिनमा बिहान दुर्गा चालिसाको पाठ गर्नु, बिहान दुर्गा सूर्य भगवानलाई जल चढाउनु र हरेक बिहानमा तपाईँले जमिन छोएर आशीर्वाद, पृथ्वी माताको आशीर्वाद लिनु, यसले तपाईँको जीवनमा अत्याधिक शुभ फलको प्राप्ति र उन्नति गराइदिनेछ। भाग्य उदय हुनेछ। कुम्भ राशिको लागि भाग्य तपाईँका जीवनमा धन धान्य सुख शान्ति समृद्धि प्राप्ति भएर सुखी जीवन तपाईँले भोग गर्न पाउनुहुनेछ, जसका कारणले कुम्भ राशिका व्यक्तिहरूलाई यो वर्ष चाहिँ तपाईँको चुम्बकीयता बढ्नेछ, प्रेम बढ्नेछ, वसन्त गर्मी जस्तै रोमान्स रोमान्टिकको विशेष अनुकूल योगहरू रहेका छन्। विभिन्न व्यक्तिसँगको भेटघाट गर्ने, अप्रियसित लाभहरू, उन्नतिहरू, प्रगतिहरू, स्वतन्त्र र कदर गर्ने व्यक्तिहरूलाई भेट्ने अवसरहरूको प्राप्ति भएर भाग्य उदय हुने योगहरू विशेष गरेर 2082 सालमा बनेका छन्। यदि तपाईँ कुम्भ राशिको व्यक्ति हुनुहुन्छ भने अब म समग्रमा सम्पूर्ण जानकारीहरूको बारेमा चर्चा गर्दैछु। कुम्भ राशि 2082 सालमा यो वर्ष निकै महत्त्वपूर्ण व्यावसायिक वृद्धि, वित्तीय क्षेत्रहरू, धनको लाभहरू तपाईँको एक आपसमा मिलेर गर्न सकिने, शुक्रको प्रभावले, शनिको प्रभावले पैसाको व्यवस्थापन पूर्ण रूपमा लाभ, उन्नति, प्रगतिको योगहरू बनेको छ। दीर्घकालीन योजनाहरू लगानीकर्ताहरूका लागि विभिन्न ठाउँबाट बजेट तपाईँको लागि शुभ रहेको छ। दीर्घकालीन वित्तीय योजनाहरू पनि शुभ रहेका छन्। रचनात्मक गोचरले तपाईँलाई सट्टापट्टा आदिबाट लाभहरू, उन्नतिहरू, प्रगतिहरू विशेष गरेर समाधानी अपनाएर अगाडि बढेको धेरै राम्रो हुनेछ। दैनिक दिनचर्यामा पनि तपाईँको लागि राम्रो हुनेछ। 2082 सालको प्रेम जीवनका वार्षिक राशिफलका हिसाबले करियर, व्यापार, व्यवसाय तपाईँका लागि उन्नति, प्रगति, करियरमा जति मेहनत गर्नुहुन्छ त्यति राम्रो प्रतिफल, लाभदायक र यो वर्षभरि शुभ योगहरू बनेका छन्। अनावश्यक खर्चबाट जोगिएर तपाईँले आफ्नो बजेटलाई बलियो बनाउन सक्नुहुन्छ। लगानी गर्दाखेरि विभिन्न ठाउँमा शुभ रहेको छ। वर्षभरि नै यदि तपाईँ रिलेसनमा रहेर शिक्षा दीक्षालाई पनि प्राथमिकता दिनुहुन्छ भने यो वर्ष राम्रो छ। यदि तपाईँ शिक्षालाई प्राथमिकता दिनु भएन भने चुनौतीको सामना गर्नुपर्छ, बाधाहरू आउन सक्छन्, पढाइ लेखाइमा अप्ठ्यारो हुन सक्छ। त्यसकारणले गर्दा हरेक काममा ध्यान दिनुपर्छ। शनिले तपाईँलाई करियरमा अगाडि बढाउने, विद्यार्थीहरूलाई प्रतिस्पर्धाका क्षेत्रमा परीक्षामा सफल बनाउने, इच्छित पुरस्कार र सफलता, उच्च शिक्षाको आर्जन गर्ने, यसको उत्तरदायीमा अत्यन्त रोजगारीका अवसरहरू, उच्च शिक्षा प्राप्तिको योगहरू, नामदाम इज्जतको योगहरू बनाएका छन् भने 2082 सालभरि नै तपाईँको पञ्चम भावमा बृहस्पतिको यात्राले तपाईँलाई अत्यन्त तुल्य र वेद्य व्यक्ति बनाउनेछन् भने उत्कृष्ट समयको योगहरू छ, शानदार समयको योगहरू छ। जीवनमा तनाव, बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू हटेर प्रेम जीवन र प्रेम या गर्भधारणका लागि जीवनसाथीका प्रति, जीवनसाथीप्रतिको समय शुभ रहनेछ। रचनात्मक तरिकाले अगाडि बढ्न सक्नुहुन्छ, विभिन्न कार्यहरूमा अगाडि बढ्न सक्नुहुन्छ। सामाजिक गतिविधि, रोमान्स, रोमान्टिकहरू महत्त्वपूर्ण भूमिका निभाउन सक्नुहुन्छ भने स्वास्थ्यको हिसाबले अलिकति केयर गर्नुपर्छ। सासको समस्या, नसाको समस्या, खुट्टाको समस्या, रोग, पेटसँग सम्बन्धित समस्याहरू उत्पन्न हुन सक्छन्। सानो सानो कुरामा ख्याल गर्नुपर्छ, खानपिनमा ध्यान दिनुपर्छ, दिनचर्यालाई सुधार गर्नुपर्छ, नयाँ फिटनेस, योगा, ध्यान, मेडिटेसन, पैदल यात्रा आदि गर्नुभयो भने तपाईँको लागि राम्रो भएर जान सक्छ र जसका कारणले मानसिक स्वास्थ्यलाई प्राथमिकता ख्याल गरेर अगाडि बढ्नुहोला। तपाईँको आफ्नो खानपिनलाई पनि ध्यान दिनु पर्यो, कसैको भरम नपर्नुहोला। विभिन्न शारीरिक मानसिक स्वास्थ्य दुवैमा ध्यान दिनुभयो भने तपाईँको कल्याण हुन्छ। 2082 साल तपाईँको पारिवारिक, सामाजिक, इष्टमित्रप्रति पनि यसले हेर्ने हो भने शुभ फलको प्राप्ति गराएको छ भने 2082 सालमा विभिन्न सदस्यहरूप्रति विशेष ध्यान दिनुपर्ने योगहरू छ। महत्त्वपूर्ण भूमिका र महत्त्वपूर्ण जिम्मेवारीहरू हजुरको लागि आउने नै छन् यो वर्षभरि र आफूले सन्तुष्टि रहन सक्नुहुनेछ भने यो विशेष गरेर आफ्नो सन्तानका लागि, स्वास्थ्यका लागि विशेष गरेर अलिकति केयर गर्नुपर्छ। शिक्षा दीक्षामा प्राथमिकता दिनुपर्छ। गर्भधारण बच्चा जन्मका लागि सिर्जना गरिरहेको अवस्थामा उहाँहरूका लागि बलियो योगहरू र उत्तम पुत्र प्राप्तिको, रत्न प्राप्तिको योगहरू बनेको छ भने वर्षभरिका लागि यात्रा, विदेश यात्रा, विभिन्न ठाउँका यात्राहरू, मातृभूमिका यात्राहरू विशेष गरेर रहेका छन् भने यात्रामा अत्यन्त सन्तुष्टि र अत्यन्त लाभदायक योगहरू बनेको छ भने 2082 सालमा तपाईँका यदि कुनै परिवर्तनशील हुने प्रेम जीवनमा, वैवाहिक जीवनमा जति पनि चुनौतीले भरिएको थियो त्यो एकदमै कम भएर जाने, खुसीहरू, मूल्यवानहरू प्राप्ति हुन सक्ने योगहरू रहेका छन्। जसका कारणले गर्दा यदि तपाईँको लागि कुनै समस्या छ भने दैनिक रूपमा सूर्यलाई जल चढाउनुहोला, शनिबारको दिनमा हनुमान चालिसाको पाठ गर्नुहोला, शनिबारको दिनमा कालो कम्बल दान गर्नुहोला, शनिबारको दिनमा दुखी गरिब मर्जुद व्यक्तिहरूलाई खाना खुवाउनुहोला, शनिबारको दिनमा खाँचो परेका व्यक्तिहरूलाई कालो छाता दान गर्नुहोला, शनिबारको दिनमा सुन्दरकाण्डको पाठ गर्नुहोला, शनि मन्दिरमा गएर चप्पल दान गर्नुहोला, झुट नबोल्नुहोला, कसैलाई धोका नदिनुहोला। शनि मन्त्रको ओम सम शनिश्चराय नमः मन्त्रको जप गर्नाले तपाईँको जीवनमा अत्याधिक सफलता अनि उन्नति अनि प्रगति भाग्यले साथ दिनेछ। यो वर्षभरि तपाईँको भाग्य खुल्नेछ भनेर विशेष गरेर देखिएको छ। राधेश्याम, हर हर महादेव। यस्तै गरी म अर्को राशिफल फेरि पुनः हजुरहरूको माझमा लिएर उपस्थित हुनेछु। अहिलेको लागि यति नै। राधे राधे।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।